जहाजलाई चाहिँ टेस्ट ड्राइभ गर्दै गर्ने क्रममा यो दुर्घटना भएको भन्ने कुरा पनि विशेष स्रोतबाट हामीले यो बुझेका छौँ। तर यसको यकिन कुरा अझै बाहिर आइसकेको छैन। खास के हो, घटना कसरी घट्यो भन्ने कुराहरू बाहिर आएको छैन। यस विषयमा पनि बाहिर आउने बित्तिकै तपाईँहरूमाझ म जानकारी दिने नै छु। अहिले भने म त्रिभुवन विमानस्थलको यो डोमेस्टिक टर्मिनलबाट तपाईँहरूमाझ यो रिपोर्टिङ गरिरहेको छु। यस घटनामा रहेर जे जे कुराहरू बाहिर आउँछन् ती सबै कुराहरू तपाईँहरूमाझ देखाउने नै छु। जेसिबी पनि गइरहेको छ। सशस्त्र प्रहरीको भ्यान पनि भित्र प्रवेश गर्दैछ। उद्धारका लागि भनेर सशस्त्र प्रहरीको टोली पनि यहाँनिर भर्खर आइसकेको तपाईँ यहाँ दृश्य देख्न सक्नुहुन्छ। नेपाल प्रहरीले कडा सुरक्षा व्यवस्था कायम गरेको छ। भित्र सर्वसाधारणहरूलाई जानका लागि, पत्रकारहरूलाई जानका लागि बन्देज गरिएको छ। पत्रकारहरूले पनि रिपोर्टिङ यही ठाउँबाट, यहाँबाट म अहिले जहाँबाट उभिरहेको छु यही ठाउँबाट पत्रकारहरूले पनि रिपोर्टिङ गर्नुपर्ने अवस्था छ। र एकदमै दुःखद घटना आज भर्खरै घटेको यो घटना हो। दर्शकवृन्द, तपाईँहरूमाझ म त्रिभुवन विमानस्थलको यो डोमेस्टिक टर्मिनलबाट यो रिपोर्टिङ गरिरहेको छु, यो भिडियो देखाइरहेको छु। जेसिबी भित्र प्रवेश गर्न चाहन्छ तर जेसिबीलाई भित्र जान दिइएको छैन। गेट लगाएको अवस्था छ, पास छ भनेर भन्नुभएको छ तर भित्र जान खै किन हो, रोक लगाइएको छ। दर्शकवृन्द, आज बिहान 11 बजेको समयमा केही बेर अघि शौर्य एयरलाइन्सको जहाज दुर्घटनामा परेको छ। दुर्घटना त्रिभुवन विमानस्थलभित्रै भएको हो। जहाजमा भीषण आगलागी भएको छ र जहाजमा सवार यात्रुहरूको यति बेला उद्धार कार्य भइरहेको भनेर हामीले बुझेका छौँ। भित्र सञ्चारकर्मीहरूलाई पनि जान दिइएको छैन। एम्बुलेन्सहरू बाहिर निकै नै धेरै सङ्ख्यामा, झन्डै 20औँ 22 25औँ सङ्ख्यामा एम्बुलेन्सहरू बाहिर रेडी अवस्थामा छन्। जहाजमा क्याप्टेन दलका साथीहरूसहित 19 जना सवार थिए भन्ने कुराहरू बाहिर आएको छ। अब के कति क्षति भएको छ भन्ने कुराहरू त अझै यकिन बाहिर आइसकेको छैन। प्लेनमा जति पनि सवार थिए ती सबै प्राविधिक टोली थिए, अर्थात् प्लेन बनाउने नै टोली थिए, जहाज बनाउने नै टोली थिए भन्ने कुरा हामीले सुनेका छौँ। र उक्त जहाजलाई टेस्ट ड्राइभ गरिएको थियो, अर्थात् टेस्ट ड्राइभकै क्रममा यो दुर्घटना भएको भन्ने कुरा चाहिँ हामीलाई विशेष स्रोतले हामीलाई जानकारी दिएको छ भर्खरै मात्र। र मनिष शाक्य जो क्याप्टेन थिए मनिष शाक्य, उनको भने भर्खरै उद्धार भएको छ। उनको उद्धार गरेर उनलाई केएमसी अस्पतालमा भर्ना गरिएको छ। र जति पनि प्लेनमा सवार, जहाजमा सवार, जहाजभित्र थिए ती सबै प्राविधिक टोली थिए र जहाज बनाउने टोली नै थिए भन्ने कुरा चाहिँ अहिले हामीले बुझेका छौँ। र प्लेनलाई, जहाजलाई चाहिँ टेस्ट ड्राइभ गर्दै गर्ने क्रममा यो दुर्घटना भएको भन्ने कुरा पनि विशेष स्रोतबाट हामीले यो बुझेका छौँ। तर यसको यकिन कुरा अझै बाहिर आइसकेको छैन। खास के हो, घटना कसरी घट्यो भन्ने कुराहरू बाहिर आएको छैन।
पागल जस्तो पानी होइन, उहाँबाट पो हाल्दैछ। यताबाट आएछ। बल्ल आएछ, बुच्ची बल्ल पुगेछ। बुच्ची बल्ल पुगेर यहाँ आगो।
गाडी भाँचेको।
शौर्य एयरलाइन्सको विमान दुर्घटना भएको छ। साथीहरू, शौर्य एयरलाइन्सको विमान दुर्घटना भएको छ एयरपोर्ट पछाडि।
ल है साथीहरू, प्लेन आगो लाग्यो डाँडाभरि खहरेमा।
वहाँबाट हाल्छ त्यो पानीको के काम भएर थियो। यहाँ यी कतिजना जल्यो भन्ने केही भएन, केही भएन। यो यत्रो मान्छे मऱ्यो, उपाय छैन, मऱ्यो सकियो। यत्रो नेपालमा पुरानो थियो प्लेन पनि। ल है साथीहरू, खरेमा प्लेन एक्सिडेन्ट भएर पानी हालेर लासको बिजोग छ त्यतातिर। ए यहाँ आर्मी पुलिसहरू यहाँ नआइज भनिरहेको छ, लास उठाइरहेको छ। यी ल हेर्नुहोस् यी, उहाँ हेर्नुहोस् यी, यो पुलिसहरूले अब लास उठाउँदैछ। लासको हालत यी ए दायाँ बायाँ मालिस गर्दैछ, मसाज गर्दैछ। ल हेर्नुहोस्, लास उठाएको ल हेर्नुहोस्, टाउकै छैन त्यो मान्छेको, हेर त लास उठाएको हेर्नुहोस्, टाउकै छैन। साथीहरू यो स्थिति छ नेपालमा। प्लेन यहाँ पानी पर्दैन क्या, अब उनै मरिसक्यो। यतिको हालत हुँदैछ नेपालमा। पानी खोल, पानी खोल। मैले यो जितेन त्यत्रो मान्छे जम्मा भइरहेछ। यी
कुन एयरलाइन्स हो यो?
बुद्ध एयरलाइन्स हो कि भन्ने कुरा गर्छन्।
हो र, सबै मान्छे गयो यार।
यस्तो हालत छ। मान्छे त अब यहाँ लास हेर्नु, ल हेर्नु, लास उठाएको ल हेर्नु, एम्बुलेन्स आउँदैन अझै पनि। अब के बाँच्यो र यो लास चाहिँ? ल हेर्नु, टाउकै छैन बिचरा। ल हेर्नुहोस्, खै टाउको, टाउकै छैन।
टाउकै छैन नि।
यो अवस्थाले लान्छ त्यसरी लुकाएर लास, त्यसरी तान्छ।
ऊ त्यहाँ छ मान्छे, ऊ त्यहाँ पनि मान्छे छ।
Helicopter helicopter.
यहाँबाट दमकल ल्याउन पर्ने।
आज दुर्घटना भएको छ यहाँ हाम्रो अफिस नजिकै। मान्छे सिधिसक्यो नि, खरानी भइसक्यो मान्छे त। प्लेन हो कि हेली हो? प्लेनै हो। म त भित्र थिएँ यार।